यो तिहार यसलाई चाहिँ आजको दिनमा चाहिँ यो सौखा समाजहरूले चाहिँ के गर्दो रहेछ भने सिस्नो हान्ने हैन, देवर भाउजूमा सिस्नो हानाहान गर्ने आजको दिन।
आजको दिन। चिल्दैन के हो?
चिल्छ, चिलिरहेछ, चिलिरहेछ, चिलिरहेछ।
नयाँ वर्ष मनाउँदै गर्दाखेरि के के छन् त तयारीहरू?
हाम्रो भेडा च्याङ्रा आउँदैछ, च्याङ्रा पनि आउँदैछ।
ए च्याङ्रा पनि आउँदैछ,
चामल त केलाएको देख्नु भएन,
देवर भाउजू,
देवर भाउजूलाई सिस्नो हान्छ।
के खास सिस्नो हान्नुको कारण चाहिँ के हो दिदी? हो
एक खास त्यो सर्पुले टोकेपछि त।
चामल के भनेर दिनुभएको छ।
हुन्छ। हाम्रो सरोज दाई के गर्दै हुनुहुन्छ यो खास चाहिँ?
यो रोटी पोल्नु धमाधम छ।
रोटी
ल उद्घाटन,
त्यो चाहिँ सौखा समाजहरूको त्यो एउटा कल्चर, त्यो कल्चरलाई पनि हामी आज एक्सेप्ट गर्दै मनाउँदै
ल ल सोलुखुम्बुको दाइलाई पनि छोडेन है।
कतै देख्थ्यौँ के सिस्नो हानेको, त्यो आज ठ्याक्कै अघि यहाँ सरोज दाईले भन्दै गर्दाखेरि ठ्याक्कै यहीँ रहेछ।
भिडियोतिर चाहिँ ठ्याक्कै यहाँनिर। त्यो चाहिँ यस्तो रहेछ, किन हानेको भन्दाखेरि चाहिँ त्यो।
ल त दिनु ल ल ल ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु।
ल अब मैले चाहिँ समय हजुरलाई पनि।
यति बेला ठ्याक्कै सबैजनालाई दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 यो दुम्लिङबाट ह्याप्पी न्यु इयर भन्न चाहन्छु सबैजनालाई। ल साथीहरू, हामी यति बेला छौँ यो दुम्लिङको यो गौरा भन्ने ठाउँमा छौँ है त साथीहरू। आज चौरा भन्ने ठाउँमा छौँ साथीहरू र आज नयाँ वर्ष 2083 ठ्याक्कै एक वर्ष बुढो भइएछ साथीहरू। र आज भने चाहिँ दार्चुलाको पुल निर्माण कार्य भने चाहिँ हुँदैन, आज नयाँ वर्ष हो। त्यसो भएको हुनाले गर्दाखेरि सबैजना चाहिँ दार्चुलाको जति पनि पुल निर्माण कार्यमा श्रमदान गर्नको लागि आउनुभएको छ सबैजना आज चाहिँ नयाँ वर्ष मनाउने भनेर चाहिँ उहाँहरू तरखारमा आउनुहुन्छ त। तर नयाँ वर्ष मनाउँदै गर्दाखेरि के के छन् त तयारीहरू, त्यो भन्ने चाहिँ तपाईँहरूलाई म सम्बन्धित व्यक्तिहरूबाट नै जानकारी दिनेछु। भनेदेखि अगाडि ठ्याक्कै हामी यहाँ देख्दैछौँ हाम्रो सरोज दाईलाई, आदरणीय दाई, दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर सन्चै।
के छ त आज अब नयाँ वर्षको तयारीहरू के के हुँदैछन् अलिकति जानकारी गराइदिनु पर्यो हजुर।
आज सर्वप्रथम त आम नेपाली र आम श्रमदाताज्यूहरूलाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। 2083 साल आज पहिलो दिनमा तपाईँहरूलाई भिडियो ढिलै भए पनि बेलुकै भन्नुपर्छ अरे, तर आज हामी चाहिँ नयाँ वर्ष आएपछि मात्रै भन्नेछौँ। राति 12 बजे त आइसकेको छ र नयाँ वर्षको सबै श्रमदाता आम नेपालीहरूलाई ह्याप्पी न्यु इयर साथै नयाँ वर्षको शुभकामना भन्दै आज हामी दार्चुलाको ब्यास गाउँपालिकाको दुम्लिङ, माथिल्लो दुम्लिङ होइन भन्ने ठाउँमा आइसकेको छौँ र हाम्रो लगभग लगभग तपाईँको काम बढिरहेको छ धेरै। त्यसमाथि फेरि आज नयाँ वर्ष विशेष भएको कारणले गर्दाखेरि चाहिँ सौका समाजहरूले चाहिँ तिहार भन्ने सिस्टम रहेछ यसलाई।
ओहो,
यो तिहार यसलाई चाहिँ आजको दिनमा चाहिँ यो सौखा समाजहरूले चाहिँ के गर्दो रहेछ भने सिस्नो हान्ने होइन, देवर भाउजूमा सिस्नो हानाहान गर्ने आजको दिन।
ओ आजको दिन, ओहो
र यो चाहिँ विशेष दिन उहाँहरूले मान्नुहुन्छ। त्यो मान्दाखेरि चाहिँ हामी चाहिँ के गर्ने त, सधैँ त गिटी कुटेर मात्रै नहोला भन्ने भइसकेपछि हामीले आज यहाँ देख्न सक्नुहुन्छ यो रोटी बनाउने कार्यक्रम छ।
ओ ओहो,
र यता पनि हामीले अब आगो अन्डा के अरे आलुदम बनाउनलाई रेडी गर्दैछौँ।
त्यता रेडी हुनुहुन्छ, अलिकति देखाइदिनु
हजुर हो, यता पनि आलुदम बनाउनलाई किचनतिर रेडी भइरहेको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि सौखा समाजसँगै रमाउन नजाने पनि उहाँहरूको रमाइलो हेर्छौँ भन्ने हामीलाई लागेको छ।
हजुर,
र विशेष चाहिँ आज उहाँहरूले चाहिँ देवर भाउजूमा सिस्नो कुट्ने, यो एउटा सिस्नो हानाहान गर्ने।
सिस्नो हानाहान गर्ने,
र अर्को चाहिँ के छ भन्नुहुन्छ रहेछ भने उहाँहरूले चाहिँ अनि हाम्रोमा चाहिँ पूर्वतिर चाहिँ लिम्बूहरूले पानी हालाहाल गर्ने सिस्टम छ सोल्टी सोल्टिनीमा।
हो हो हो
हो त्यस्तै यहाँ पनि सोल्टी सोल्टिनीमा पनि सिस्नो हानाहान गर्ने सिस्टम आज भनेपछि त्यो चाहिँ सौखा समाजहरूको त्यो एउटा कल्चर, त्यो कल्चरलाई पनि हामी आज एक्सेप्ट गर्दै मनाउँदै हामी नयाँ वर्ष मनाउन तयार भइरहेको छौँ।
हजुर।
र यो भिडियो जतिजनाले हेरिराख्नु भएको छ, हेर्नुहुने दाजुभाइ दिदीबहिनी मामा काका काकी भान्जा भान्जी जेन्जी सबैजनालाई न्यु इयरको नयाँ वर्षको शुभकामना भन्दै तपाईँहरूको कार्य सफलता रहोस् र आगामी दिनहरूमा पनि श्रमदाता र श्रममा जोड्यौँ र श्रम गर्दै एकअर्कामा हातेमालो गर्दै बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
Thank you so much, धेरै धेरै धन्यवाद हजुरलाई पनि नयाँ वर्षको शुभकामना छ।
हस्, धन्यवाद। र विशेष अर्को पनि छ आज, म चाहिँ आजै जन्मेको हो।
हजुर, ओहो, ल नयाँ
वैशाख 1 गते जन्मेको, त्यो कारणले गर्दाखेरि मेरो जन्मदिन पनि हो।
जन्मदिनको शुभकामना छ दाजु तपाईँ हजुरलाई।
हस्, धेरैजनाले शुभकामना दिइसक्नु भएको छ।
दाजुलाई फेरि अर्कोचोटि फेरि।
हस्, म वैशाख 1 गते जन्मेको, रियल जन्ममिति चाहिँ अब धेरैले थाहा नपाउला, 2045 वैशाख 1 गते जन्मेको मान्छे हो म, होइन? र आजै जन्मेको, त्यो कारणले अब एक वर्ष बुढो भएको पनि महसुस भएको छ। अरू चाहिँ फेरि यो बर्थडे मनाउने गर्छ, केक काट्ने गर्छ, म चाहिँ त्यो दिन रुने, म त रुने गर्छु।
त्यो तयारीमा हुनुहुन्न तपाईँ?
एक वर्ष बुढो हुँदैछु, कता खुसी मनाउनु हो, दुःख लाग्छ।
दुःख लाग्छ,
बरु उल्टो झर्ने भए म केक काट्थेँ होला, तर बुढो हुँदाखेरि मलाई त्यो चित्त दुख्छ, दुःख लाग्छ।
दुःख लाग्छ।
त्यो कारणले गर्दाखेरि अहिलेसम्म खासै केक काट्ने गरिएको छैन। त्यो कारणले गर्दाखेरि अब जुन जति वर्ष थिएँ त्यसमा प्लस भयो एक वर्ष।
बडो तपाईँले गजबको कुरा गर्नुभयो, किनभने कतिले चाहिँ अब जन्मदिनको दिन आउँदाखेरि चाहिँ केक काटेर उत्सव मनाउँछन् होइन, तपाईँको अलिक फरक रहेछ, किनभने बुढो भइयो नि त, अलिक तन्नेरी भएको भएदेखि चाहिँ काट्थ्यो।
हो, मेरो फरक छ, बुढो भइयो, म काट्थेँ केक, तर अब अहिले चाहिँ बुढो हुँदैछु, त्यो कारणले मैले अहिलेसम्म केक काटेको पनि छैन। म हरेक साल बुढो हुँदैछु, त्यो बुढो हुनुको लागि मैले केक काट्नुको अर्थ जस्तो लाग्दैन मलाई चाहिँ। तर अरूहरूले काट्नुहोस्, सक्दो एउटा होइन पाँचवटा काट्नुहोस्, खुसी मनाउनुहोस्। तर मलाई चाहिँ के लाग्छ भने म आफू बुढो भए जस्तो महसुस हुन्छ र म केक काट्दिनँ। म त्यो दिन चाहिँ के हुन्छ भने ओहो थुक्का एक वर्ष अरू पार गरियो यार भन्ने लाग्छ। त्यो कारणले मैले केक काट्ने अहिलेसम्म गरेको छुइनँ। यसैमा भन्दै म सौका समाजसँग रमाइलो गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहेँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
जय माटो, जय श्रमदान।
हस् हस् हस्। यति बेला दार्चुला पुल निर्माणको कार्यमा चाहिँ मुख्य भूमिका निर्वाह गर्नुहुने सरोज राई हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गरेँ र आजकै दिन वैशाख 1 गते उहाँको जन्मदिन पनि परेको छ, उहाँलाई जन्मदिनको शुभकामना पनि भन्न चाहन्छु म। भने आज चाहिँ नयाँ वर्षको दिन, विशेष गरी यहाँ सौका समाजको चाहिँ नि आजकै दिनलाई चाहिँ नि तिहार पनि भन्ने रहेछ। र भर्खरै मात्रै मलाई जानकारी भयो कि यहाँ दाइले भन्दै हुनुहुन्थ्यो आज चाहिँ देवर भाउजू चाहिँ सिस्नो हानाहान गर्ने दिन पनि रहेछ। बडो हामीले त्यो सामाजिक सञ्जालमा कहिले काहीँ देख्न चाहिँ देख्थ्यौँ, सायद त्यसको त्यो परिस्थिति आज हामी देख्न सक्छौँ कि सक्दैनौँ त्यो भने परे तपाईँहरूलाई जानकारी म गराउने नै छु। भनेदेखि आज नयाँ वर्षको दिन सम्पूर्ण हाम्रा जति पनि हामी यो झोलुङ्गे पुल निर्माण गर्नको लागि आएका छौँ, नयाँ वर्ष मनाउनको लागि विशेष गरेर चाहिँ सेलरोटी खाने बडो गजबको
सेलरोटीमा त अन्डा पनि हाल्दो रहेछ हौ यहाँ त। घिउ
तयारी भइराखेको छ भनेदेखि यति बेला समिता दिदी श्रम संस्कृति पार्टीका कोषाध्यक्ष हाम्रो समिता दिदीलाई पनि देख्दैछौँ भनेदेखि धेरै
अन्डा हाल्दो रहेछ।
ए हस् हजुर, हस्, आउनु।
अन्डाहरू बोकेर ल्याइराख्नु भएको छ। यो विशेष गरेर चाहिँ अन्डा चाहिँ आज सेलरोटीमा लाउनको अलि यो लाउन सकियो भनेदेखि चाहिँ अलि ठुलो पनि हुन्छ, नरम पनि हुन्छ होइन।
सेलरोटीमा लगाउनु नरम हुँदो रहेछ, तर मलाई चाहिँ
यो धेरै कुरा छ क्या। यो भनेको चाहिँ हामीले जान्दैनौँ होइन, यो चाहिँ विशेष गरेर जातलाई दोस्न खोजेको होइन, छेत्री बाहुन उहाँहरूले धेरै जान्नुहुन्छ क्या यस्तो कुरा चाहिँ। हो। अनि दिदी के छ आज यो भन्दा थप अरू केही छन् कि छैनन् दिदी?
अरू थप अब त्यही हो, हाम्रो भेडा च्याङ्रा आउँदैछ, च्याङ्रा पनि आउँदैछ होइन।
ए च्याङ्रा पनि आउँदैछ, च्याङ्रा आउँदैछ,
च्याङ्रा नखानेलाई लोकल कुखुरा पनि आउँदैछ होइन।
आउँदैछ। हजुर,
अनि आज चाहिँ रमाइलो गर्ने, अनि माथि डाँडा जानु भनेको अब आज नसक्ने रहेछौँ हामी डाँडा जान।
सकिँदैन सकिँदैन।
यहीँको हाम्रो स्थानीयवासीहरूको कल्चरलाई चाहिँ आज हेर्ने होइन, अनि नयाँ वर्ष मनाउने यहाँ चाहिँ।
ओ
अनि सिस्नेले पनि हानाहान गर्छन् अरे आज।
हो, के बोलाउनु भएको छ छैन तपाईँहरूलाई यसो त्यो हेर्नको लागि?
आउँछन् होला, यहीँ आउने भन्दैछन्, स्थानीयहरू आउँछन्।
यहीँ आउने कुरा छ।
उनीहरूको घरमा के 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 पूजाहरू गर्दैछन् हिजो बेलुकादेखि।
हजुर,
यहाँ चाहिँ उहाँको तिहार कि तिहार के भन्दो रहेछ, तिहार रमाइलो गर्दो रहेछन्।
तिहार तिहार
अनि यहाँ गाउँलेहरूले चाहिँ खानु पनि बोलाइराख्नु भएको छ आफ्नो आफ्नो घरमा। तर हिजोदेखि यहाँ माथि पनि बोलाइराख्नु भएको छ, उता बोलाइराख्नु, यता यहाँ तल गाउँमा पनि बोलाइराख्नु भएको छ।
इन्भिटेसन दिनुभएको छ, निमन्त्रणा।
तर हामी चाहिँ यहीँ मनाउने, यहीँ मनाउने, उहाँ नजाने।
यहीँ मनाउने, नजाने उहाँहरूको त्यो संस्कार हेर्ने कि नहेर्ने, त्यो हामीले कहीँ कतै देख्थ्यौँ क्या सिस्नो हानेको, त्यो आज ठ्याक्कै अघि यहाँ सरोज दाईले भन्दै गर्दाखेरि ठ्याक्कै यहीँ रहेछ।
संस्कार त हेर्नुपर्छ। भिडियोतिर चाहिँ ठ्याक्कै यहाँनिर त्यो चाहिँ यस्तो रहेछ, किन हानेको भन्दाखेरि चाहिँ त्यो पैतालातिर हान्यो भने चाहिँ यो खटिराहरू घाउहरू होइन, घाउ
ए
सर्पको विष नलाग्ने भन्ने उखान छ क्या।
त्यो पनि होला, तर मलाई चाहिँ त्यसो भन्नुभएको छ, घाउहरू विषहरू झार्ने भन्नुभएको छ, तर सर्पको चाहिँ भन्नु भएन होइन। अनि विषहरू लाग्दैन अरे भन्ने पनि छ होइन, अनि घाउहरू पनि हुँदैन अरे भनेको चाहिँ हिजो त्यो हाम्रो ग्रीष्माको मम्मीले भन्नुहुँदै थियो क्या।
ओहो, भनेपछि यो देवर भाउजूमा सिस्नो हानाहान गर्नु भनेको यो अर्थ रहेछ, यो स्वास्थ्यको हिसाबमा पनि यो लाभदायक चिज पनि रहेछ, यो
अर्थ रहेछ, त्यो रहेछ स्वास्थ्यको। फेरि यस्तो नि त, सिस्नोहरूले चिलेको, यो मौरीहरूले बेला बेलामा चिलेको पनि त यो थेरापी जस्तै हो नि त।
औषधिको रूपमा।
मान्छेले अहिले जुगाले टोकाउँछन् होइन, बाहिरतिर त अब हामी जुगा देख्दाखेरि तर्सिन्छौँ, तर एकदमै राम्रो हो कि जुगालाई टोकाउनु चाहिँ।
तर्सिन्छौँ, डराउँछौँ।
म पनि एकदमै राम्रो मान्छु। त्यो चाहिँ अब फोर ब्लडहरू खाँदो रहेछ कि जुगाले चाहिँ। त्यो भएको कारणले गर्दाखेरि धेरै कुराहरू छन् अब उहिले उहिले हाम्रो बा पुर्खाहरूले हस्पिटल देखेनन् होइन, जुत्ता चप्पल नलाइकनै उहाँहरू बित्नुभयो होइन, त्यस्तोहरू छ नि त। त्यतिखेर चाहिँ अब बाँच्ने उपायहरू के के त भन्दाखेरि अब वनस्पति घरेलु उपचारहरू नै गरेर चाहिँ जीवनयापन गर्नुभएको हो नि त उहाँहरूले। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो आयुर्वेदिक यो जडीबुटीहरूमा चाहिँ एकदम विश्वास पनि गर्ने मान्छे भएको कारणले गर्दाखेरि मलाई त्यस्तो धार्मिक कुराहरू एकदमै विश्वास लाग्छ।
विश्वास लाग्छ है।
विश्वास लाग्छ।
भनेपछि आज नयाँ वर्ष मनाउँछौँ, काम गर्दैनौँ है,
काम गर्दैनौँ। हाम्रो हप्तामा एक दिन चाहिँ छुट्टी नै हुन्छ।
छुट्टी नै हुन्छ है,
अनि आज चाहिँ ठ्याक्कै 1 गते पनि होइन, छुट्टी पनि।
छुट्टी पनि।
सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छु र तपाईँलाई पनि नयाँ वर्षको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद दिदीलाई पनि नयाँ वर्षको हार्दिक शुभकामना छ।
हुन्छ हुन्छ। र हाम्रो श्रमदाताहरूलाई पनि होइन के अरे नयाँ वर्षको शुभकामना, साथसाथै छिटो आउनु यहाँ काम गर्नु काम गर्नु चाहिँ आउनु पर्यो।
ल, thank you so much, धेरै धेरै धन्यवाद।
ल हुन्छ, हस् ल।
हस्, यति बेला श्रम संस्कृति पार्टीका हाम्रो आदरणीय दिदी कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी हामीले गऱ्यौँ भनेदेखि आज सौका समाजको संस्कार संस्कृति अनुसार चाहिँ नि यहाँ सिस्नो हान्ने पनि हुन्छ अरे, हो दिदी?
सिस्नो हान्छन्।
चामल त केलाएको देख्नु भएन
देवर भाउजू,
देवर भाउजूलाई सिस्नो हान्छन्।
के खास सिस्नो हान्नुको कारण चाहिँ के हो दिदी?
चामल,
हो
एक खास त्यो सर्पले टोकेपछि त त्यो के भन्छ विष मर्छन् भन्छन्।
चामल के भनेर दिनुभएको छ। दाइ दाइ घिउमा पानी हाल्नु,
ए, यो भनेको चाहिँ सर्पले
पानी
तातो पानी यसमा चाहिँ
टोक्यो भने पनि केही हुँदैन,
ओ विष मर्छ। के हुँदैन, के हुँदैन, विष मर्छ।
केही हुँदैन है, 20 वर्ष है हुनुहुन्छ होइन।
तातो पानी हाल्नु न।
यो विशेष
सर्पको विष नलाग्ने भन्ने होइन,
गरेर चाहिँ यो सिस्नो हान्नु देवा भाउजूलाई चाहिँ देवारले, अनि भाउजूले चाहिँ हान्नुहुन्छ कि हान्नुहुन्न?
हुन्छ सिस्नोले हान्नु जाने, भाउजूले पनि हान्छ देवारलाई।
भाउजूले पनि हान्नुहुन्छ अनि देवारले पनि सिस्नो हान्नुहुन्छ होइन। विशेष गरी यो हान्नको खास कारण भनेको चाहिँ सर्पको विषहरू नलागोस् भन्ने पनि रहेछ यो उहाँहरूको यो भनाइअनुसार चाहिँ नि। त्यसो भएको हुनाले गर्दाखेरि आज त्यो संस्कार पनि सकेसम्म देखाउने प्रयास आज म गर्छु, तर त्यो समय मिल्छ मिल्दैन त्यो भने चाहिँ भरे नै थाहा हुन्छ साथीहरू। ल, यति बेला यहाँ हाम्रो सरोज दाईले चाहिँ नि आज तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ओहो, ल हेर्नुहोस् त, यहाँ
यहाँबाट आउनु त, कन्टेन्ट बनाउँ एउटा।
देख्न सक्नुहुन्छ हाम्रो सरोज दाई के गर्दै हुनुहुन्छ यो खास चाहिँ रोटी होइन?
यो रोटी पोल्नु धमाधम छ घिउ लगाएर।
तपाईँलाई त पुरा पारा आउँछ कि क्या हो यो?
यो त म त यसको त विशेषज्ञ हो।
हो? ओहो, ल भनेपछि अहिले यहाँ के के मिसाइराख्नु भएको छ हजुर?
यसमा चाहिँ अन्डा, घिउ र तपाईँको चिनी लगाइराखेको छौँ।
हजुर,
अब तातो पानी पनि अब चिसो धेरै भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हिउँहरू परेको कारणले पानी चिसो छ, त्यसले गर्दाखेरि चाहिँ अन्डा, घिउ र रोट पिठो, चामलको पिठो भएर चाहिँ सुरु गरेको छ।
Happy new year.
हजुर,
ए के हो
पानी ल्याउनु त, पानी, चिसो पानी ल्याउनु त, चिसो पानी।
सिस्नो दिएर यति बेला यहाँ ह्याप्पी न्यु इयर
यो आफू समाउनेले पनि समाउनु पर्छ, पोल्छ आफूलाई पनि।
मनाउने काम हुँदैछ। भनेपछि यो अन्डा हाल्नु भएको छ, त्यस पछाडि घिउ, के को घिउ रहेछ दाजु?
हो हजुर, यो गाईको, प्योर गाईको घिउ हजुर हो, अर्ग्यानिक।
प्योर गाईको घिउ, अर्ग्यानिक। अनि अन्डा, त्यस पछाडि
अन्डा पनि छ, त्यसपछि चिनी, हजुर चिनी छ।
चिनी। ल आज गजबले चाहिँ नि हामीले सेलरोटी खान पाइने भयो नयाँ वर्षको दिन, त्यो पनि कहाँ हामी
हो हो, यहाँ चाहिँ भाइटिका भन्छ, तिहार भन्छ यहाँकोले चाहिँ, सौका समाजले चाहिँ तिहार भन्ने सिस्टम गरिएको हुन्छ।
तिहारमा। ओ
सुदूरपश्चिममै हुन्छ फेरि, यहाँ मात्रै नभएर सुदूरपश्चिमभरि पुरै छ यो
सुदूरपश्चिममा चाहिँ, सुदूरपश्चिममा ए तिहार भन्छ आजको दिनलाई चाहिँ।
तिहार भन्छ, यसलाई विश्व सङ्क्रान्ति भन्छ होइन।
हजुर
सङ्क्रान्ति बिसौँ
विषौँ सङ्क्रान्ति भन्छ, विषौँ सङ्क्रान्ति,
दाइ हात धोएर आउनु, यो भूगोल आउनु।
के भन्नुभयो?
विषौँ सङ्क्रान्ति भन्छ यसलाई,
बिसौँ।
दिसौँ सङ्क्रान्ति अथवा तिहार भन्छ क्या।
विश्व सङ्क्रान्ति भनौँ। तिहार त अब आउने चाडपर्व अरूलाई पनि तिहार भन्छ है, यसलाई चाहिँ विश्व सङ्क्रान्ति भन्छ। नयाँ साल पनि भयो है। आजको दिन चाहिँ यहीले हो, दनादन ठोकाठोक गऱ्यो भने यसले अर्कोलाई उपचार गरे जस्तो है, अर्कोलाई दया गरे जतिको हुने कि सर।
ल यति बेला हाम्रो दाजुले चाहिँ नि यहाँ
यहाँ हजुरहरूको गाउँमा दार्चुलामा आएर एउटा कुरो चाहिँ सिकियो है फेरि यो सिस्नोले छेपेको आज कसरी सिस्नोले छेप्ने भने सर्पको विष नलाग्ने।
सेलरोटी बनाउनेको लागि चाहिँ नि पुरा यो मैदा मुस्ने काम गरिराख्नु भएको छ भनेदेखि यो चाहिँ हजुरले किन लिए, यो चाहिँ खास किन ल्याउनु भएको यो चाहिँ?
यही हो विशेषता, यही हो खासै त यही त हो नि। हामीले त्यो अघि कुरा गरेको चाहिँ होइन, त्यो दार्चुलामा होइन होला त्यो पुल हालेको भनेको जस्तो त्यो बसी बसी नेपाल हेरेको भयो होइन, विश्व सङ्क्रान्ति हो भनेको पनि बसी उस्तै उस्तै हो। त्यो साँच्चै समाएर सरलाई यसो हाने नि मैले, हजुरलाई थोरै हाने है, हजुरलाई हानिसकेँ ल, उहाँलाई हानिसकेँ।
अलिकति हानिदिनु न, यहाँ हानिदिनु न, अलिकति मात्रै, थोरै मात्रै।
दुख्छ र सर विचार गर्नु है।
उहाँले होइन भेटिसक्नुभयो, उहाँले भेटिसक्नुभयो।
यो चाहिँ रियली रहेछ क्या सर। विश्व सङ्क्रान्ति भनेको के त भन्दा त यो साँच्चै समाएर एकले अर्कोलाई हान्ने,
सर यसको खासै उयो होइन सर, यो यसको उल चिल्दैन क्या हो?
चिल्छ, चिलिरहेछ चिलिरहेछ चिलिरहेछ,
यसरी भयो
यसरी पो हो त, यसरी।
सर, यो समाइदिन्छ
ल उद्घाटन भयो है सर हजुरबाट। ल ल सोलुखुम्बुको दाइलाई पनि छोडेन है।
सोलुखुम्बुको यो के गर्नु, यो त उपचार हो,
अब यो त हजुरलाई गुण गरे जत्तिकै भयो सर।
बढी बल्छ। ल आज त यो यतापट्टिको
उता तनहुँको सरलाई पनि छोडेन।
तनाउको ल त ल ल होइन अलिक छिटै छु नि त।
ल ल अब मैले चाहिँ समाएँ, हजुरलाई पनि बाँचिहाल्नु। यो चाहिँ रियल भयो कि सर है। यस्तो समाउने, जिस्किने, रिस गर्न पाउँदैन है, आज रिस गर्न पाउँदैन, एकले अर्कोलाई हान्ने होइन, रमाइलो गर्ने होइन, भावना साट्ने भनौँ न योसँग है। त्यो भएको हुनाले यो सिस्नो समाएर हिँड्ने कुरा
यो त औषधिको रूपमा पनि प्रयोग हुन्छ जस्तो छ यो।
हो, औषधि हो यो खाँदा त
अघि उहाँले भन्दै हुनुहुन्थ्यो नि, सर्पले चाहिँ नि टोक्यो भनेदेखि पनि त्यसको विष नलाग्ने भन्ने जस्ता रहेछ उखानहरू छन्
हो। र अरू अन्य यो तपाईँको भाइरसी कुराहरू छन् नि, अन्य रोगहरू, तिनीहरू पनि हुँदैन यो खेल्यो भने भन्ने छ। र एक आपसमा यो भावना साट्ने कुरा पनि हो।
भावना साट्ने कुरा।
हो हो, त्यसो भएको हुनाले विश्वभरिबाट अहिले आज सुदूरपश्चिमलाई यो विश्व सङ्क्रान्ति भनेर कसैले हेर्दै हुनुहुन्छ भने यहाँको सुदूरपश्चिमको विशेषता नै यही हो। यो हामीहरू पनि खेल्छौँ, हामी पनि यही भूगोलमा भएको हुनाले एकदम हो।
तपाईँहरू पनि मनाउनुहुन्छ यसरी यो सिस्नो हान्ने काम?
हामी मगरहरूको समुदायहरू पनि यस्तो छ पहाडमा होइन, हामीहरू पनि एक आपसमा अब यहाँको
हजुर, कैलालीमा तपाईँहरू पनि मनाउनुहुन्छ यो सिस्नो हानान हुन्छ?
हामी यो चुरेमा बस्छ र चुरेमा पाउँछ है। यो मेरो पहाडको गाउँ चुरे गाउँपालिकामा पर्छ। त्यहाँ चाहिँ त्यहाँ पनि हामीहरू पनि खेल्छ।
खेल्छौँ है।
हेर्नुभयो म्याडमले यो? ए यहाँ तल समाएर हेर्नु नि, यहाँ यसमा लिनु नि, यहाँ समाएर हान्नु न, ल न। झाल तपाईँले झल्लाइहाल्नु सबलाई।
तपाईँले पनि सिक्नु त सिक्नु भएछ है।
म सिकेको थिएँ तर तपाईँले समाउनु भयो मैले हान्नुभयो। मैले साँच्चै समाउने होला भने दिएन, झ्याम्मा हानिहाल्नु भयो, रमाइलो भयो।
म त सिस्नो देखेपछि डर लाग्छ म, किनभने सानोमा सिस्नो घारीमै लरी झरेर अनि
त्यो सानो हुँदाको औषधि हुँदैन नि त म्याडम, लिँदै।
टिप्ने हुँदाखेरि हामीले
दबाई हो नि।
ल अब चाहिँ यसको काम ल
भनेपछि यो त पश्चिममा चाहिँ यो सुदूरपश्चिममा चाहिँ चलनै रहेछ है दाजु, यो चाहिँ
हजुर हजुर, यहाँको विशेष चाड हो भनौँ न हो।
चाँडै रहेछ यो त है।
आजको दिन बिहे व्रतका कुराहरू पनि हुन्छन्, बिहेहरू पवित्र कार्यहरू हुन्छन् है। तर त्योमा पनि सिस्नोले ठोकाठोक हुन्छ नि, आफन्त दौतरीहरू, विशेष गरेर आफ्नो आफ्नो उमेर मिल्ने दौतरीहरूमा विशेष हुन्छ होइन। यो नाता ठ्याक्कै नातामा मात्रै हुँदैन, अब चिनाजानी भएको हुनाले अब तपाईँ हामी पनि अब पूर्वदेखि अहिले पश्चिमसम्मको साथीहरू होइन यसरी खेल्छ भनेर यसको डेमो पनि गरेर हेऱ्यौँ नि त।
अहिलेको चाहिँ हाम्रो डेमो हो यो।
नियम पनि यथार्थ पनि हो, पोलिहाल्यो आफू चाहिँ बाँच्नु भएको छ है हजुर। ल हामी सुदूर पूर्वदेखि है सोलुखुम्बु है तनहुँको सरहरू पनि हुनुहुन्छ है, हामी चितवनको साथीहरू छ, सबै साथीहरू आज यो दार्चुला सुदूरपश्चिममा भनौँ न यहाँको विशेष पर्वलाई यसरी मनाइरहँदा, यहाँको दुःख सुखसँग खेलिरहँदा है, हामी नक्सामा मात्रै देखिने चुच्चे नक्सा सर अलि यता आउनु होला है, यसलाई पनि देखाउने छौँ। Good morning, happy new year है। अनि चुच्चे नक्सा भनेको चाहिँ अब हामीले त्यहाँ कहिले त्यो भित्तामा पछाडिपट्टि किन राखेन, किन राख्यो भनेर हामी त्यहाँ गर्थ्यौँ भने आज हामी त्यो भूगोलमा उभिएका छौँ है।
त्यो चुच्चे नक्साको नजिकै छौँ
त्यो नजिकै छौँ हामी। यो 2 नम्बर वडा ब्यास गाउँपालिकाको यो 2 नम्बर वडा भनेपछि अब योभन्दा उतापट्टि लिपुलेक लिम्पिया धुरा भनेको पनि त 1 नम्बर वडा रहेछ नि त है, ब्यासको 1 नम्बर वडा रहेछ। त्योभन्दा उता पालिकै छैन, कुनै ठाउँै छैन। त्यो भएको हुनाले यो चाहिँ के रहेछ भने यो चाहिँ देखिने डाँडो है, त्यो चाहिँ चुच्चे नक्सा रहेछ, त्यो चाहिँ चुच्चे नक्सा रहेछ। तर इन्डियाले त्यहाँ आएर यहाँको बासिन्दाले भनेअनुसार म पनि त्यहाँ पुगेँ होइन, त्यहाँ चाहिँ खोपेको छ अरे क्या, पारी हटाएर आफ्नो निशानी बनाएको छ अरे।
इन्डियाले।
इन्डियाले त्यहाँ आएर खोपेछ भन्छ। त्यो चाहिँ यही धुरा रहेछ होइन। त्यहाँ महत्त्वपूर्ण चिज छ। यहाँको बासिन्दाहरू त्यहाँ गएर यार्सा गुम्बा टिप्ने है, त्यसको साइडतिर होइन अब रुबी पत्थरहरूको सानसाना कणहरू देखिने होइन, लाइट स्टोनहरूका सानसाना कणहरू कतै देखिने भनेपछि त त्योमा खानी छ नि त, केही देखेर नै त्यो गरेको हुनुपर्छ। र त्यो चुच्चे नक्सा चाहिँ महाकाली नदीको नेपालपट्टि नै रहेछ क्या यो त है। त्यो भएको हुनाले आज विषुव सङ्क्रान्ति भनौँ, अर्थात् नयाँ वर्ष 2083 जुन आजदेखि सुरु भएको छ है, यति बेलामा हामी अहिले त हजुरले लाइभ गरिराख्नु भएको छैन, रेकर्ड मात्रै गरिराख्नु छ। लाइभ गर्नको लागि यहाँ नेट पनि टिप्दैन रहेछ। यहाँ आउने कर्मचारी साथीहरू पनि मैले हिजो त्यहाँ पारी भेटेँ, त्यो 4G डाँडा आफैमा होइन चाहिँ त्यो त ब्याङ्गे गरिरहेको रहेछ कि, त्यहाँ गएर धौधौ नै यस्तो गरे गरी चलाउनु पर्ने नेट है, त्यो पनि घाम लाग्नुपर्ने होइन। उता राप्लामा भएको टेलिकमको टावरमा पनि लाइन नजोडेको रहेछ, त्यहाँ सोलरबाट चलाइने रहेछ, घाम गइहाल्यो भने त्यो पनि नपाउने त्यस्तो अवस्था रहेछ। त्यो भएको हुनाले एकचोटि सबैले यहाँ आएर अनुभव गरिदिएपछि है,
अनुभूत यहाँको के छ त?
अनुभूति गर्नुपऱ्यो, यहाँको यसो अनुभव गर्नुपऱ्यो। अर्को कुरा नेपालको आफ्नो सिमानामा सायद यति धेरै हिँडेको म यो पहिलोचोटि है, आफैलाई पनि कस्तो गर्व लाग्ने के यो थियो। आज चाहिँ सबैलाई ल तपाईँ बाँचिहाल्नुभयो क्या सर, ल ल विश्व सङ्क्रान्तिको सबैलाई शुभ।
धेरै धन्यवाद, thank you so much. हजुरको शुभ नाम पनि भनिदिनु न अन्तिममा।
मेरो भीम थापा मगर कैलाली है।
भीम थापा कैलालीबाट चाहिँ प्रतिनिधि सभाको श्रम संस्कृतिबाट चाहिँ क्षेत्र नम्बर 1बाट उहाँको 4बाट उम्मेदवारी पनि रहेको थियो साथीहरू।
हजुर सर, 4बाट
यति बेला दार्चुलाको पुल निर्माणको लागि चाहिँ श्रमदान गर्नको लागि उहाँ यति बेला भने चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङमा आउनु भएको छ साथीहरू। ल है त, यति बेला सिस्नोले केही गर सर, यो त उपचार हुन्छ सर, यो थेरापी जस्तो हो सर।
हेर्नु न यहाँ पुरै
यी मलाई पनि यहाँ लाग्यो, हेर्नु न यहाँ
पुरै डाबरै डाबर आयो कति धेरै त्यो सिर्केलले पोल्यो।
मलाई खोइ तपाईँलाई कहीँ लाग्यो कहीँ?
यो रातो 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 भयो मलाई त फकाएर दन्काउनु भयो।
ल तपाईँलाई कहीँ केही भयो?
हजुर, यी मेरो मलाई त यतिले पुग्दैन, अझै भने हुन्छ।
कहाँ अझै चाहिन्छ, अझै चाहिन्छ होइन? ल ल ल है साथीहरू,
तपाईँलाई अब भाउजूहरू आउनुहुन्छ भने भाउजूहरूले हाल्नुहुन्छ।
ल साथीहरू सबै।